अहिले यति बेला आएर चाहिँ मैले महिनाको समथिङमा 2 लाख रुपियाँको दुध बेच्छु भन्नु पर्यो।
यो सन्तुष्टै छौँ हामी। प्रजनन सबभन्दा पहिलो त प्रजनन सम्बन्धी इआईमा राम्रो सफलता पाएको छौँ र अब बेला बेलामा सिजनली घाँसको बिउहरू पनि पाएको छौँ। अहिले यो चाहिँ अब यो भर्खरै भुसा काट्ने च्याप्टर पशुहरूलाई भुसाको लागि आवश्यकताको कारणले यसको लागि पनि अनुदानमा पनि पाएका छौँ।
पशुपालन गरेर पेसामा रमाइरहेका काभ्रे जिल्लाका यी किसान जस्तै काठमाडौँ जिल्लाका किसानमा पनि सन्तुष्टि बढ्न थालेको छ।
पशु सेवा कार्यालयबाट पाउने सहयोग बेला बेलामा पाइराखेका छौँ। धेर थोर फर्म हेरेर भन्नुहुन्छ उहाँहरूले, त्यो फर्महरूको आधारमा र पशुलाई उपचार पनि चाँडो चाहिँ चाँडो भइरहेछ।
अहिलेसम्म मैले अनुदान दुईचोटि, मलाई मिसिन एउटा र अरू औषधिहरू बिउ बिजनहरू दिइरहनुहुन्छ। सुविधाहरूमा औषधि, गोठ निर्माण, मर्मत भनौँ न, मर्मतको लागि अनि अरू बिउ बिजनहरू, भुसा काट्ने मिसिन दिएको छ अहिलेसम्म। सरकारले कार्यक्रम बनाउँदाखेरि जस्तो बनाए पनि सबैभन्दा पहिला सही कृषक चाहिँ चिन्नु पर्यो।
थोरै लगानी गरेर सीमित जनशक्तिले भौगोलिक अवस्थाका आधारमा सञ्चालन गर्न सकिने भएकोले नेपालका हरेक ठाउँ पशुपालनका कोणबाट उत्पादनशील क्षेत्र बनेको हो।
अहिले बङ्गुर व्यवसायबाट राम्रै छ, अब त्यति नराम्रो त छैन। मैले पेसा गरेको पनि 10 वर्ष भइसक्यो यो पेसामा, अब चलिरहेको छ सबै खर्च। यसमा हाम्रो पशु कार्यालयबाट भ्याक्सिनहरू चाहिँ बेला बेलामा पाइरहन्थ्यो, पाइरहन्छ पनि, औषधिहरू पनि कहिलेकाहीँ पाइन्छ। अनि 2 वर्ष अगाडि एकचोटि अनुदान पनि पाएको थिएँ मैले, 1 लाख रुपियाँ चाहिँ पाएको छु।
काठमाडौँ उपत्यका र काभ्रे जिल्लामा पशुपालन गरेर व्यवसाय चलाइरहेका किसानका यी आवाजहरू पशुपालन उद्यमशीलताका उदाहरण हुन्।
सरकारले सबैभन्दा पहिला त दक्ष प्राविधिक, बाख्रामा सबैभन्दा समस्या भनेको बेला बेलामा उनीहरूको सिजन चेन्ज भएपछि लाग्ने रोगहरू हो, त्यसको लागि सही डायग्नोसिस गरिदिने प्राविधिकहरू हुनु पर्यो।
मुख्य चाहिँ हामीलाई ट्रिटमेन्ट चाँडो चाहियो, एकदम फास्टली नै फास्ट चाँडो चाँडो यो ट्रिटमेन्ट हुनुपर्यो। र हामीलाई चाहिँ बाहिरबाट जस्तो सिमेन्ट भन्छ नि, यो कृत्रिम गर्भाधान गर्ने, त्यो चाहिँ हाम्रो नेपालकै लोकल मात्रै चलिरहेको छ कि विदेशबाट ल्याउने किन पाइँदैन त?
गर्दा राम्रो भने यो कृषि सम्बन्धी एउटा चाहिँ पशु पन्छी चाहिँ एउटै छुट्टै जग्गाहरू राखेर एकान्तमा सेवा सुविस्ता भए त्यो ठाउँमा गएर काम गर्नु सजिलो हुन्थ्यो। यो जतातता फैलिने भयो नि त।
पशुपालनबाट प्रशस्त आम्दानी गर्न सकिन्छ। यो पेसा चलाउँदा पहिलेको जस्तो दुःख पनि छैन। जिल्ला पशु सेवा कार्यालयको सहयोगबाट पेसामा जोखिम वहन गर्न सजिलो भएको छ। यो सहजतालाई बढी लाभमा रूपान्तरण गर्न किसानसँग सरकारका लागि केही सुझाव पनि छन्।
मैले बेला बेलामा पाएको छु सर। बेला बेलामा अनुदानहरू यस्तै यस्तै कार्यक्रमहरूमा पनि म आउँछु, अनि त्यो आयो बेलामा राम्रैसँग सुनेर बुझेर पनि गइन्छ।
व्यवसायिक किसानलाई एउटा ड्राम अलिकति हैन दुई मुठा घाँस दिएर यो हुँदैन, यसले चाहिँ व्यावसायिक बनाउँदैन। यसको लागि चाहिँ जस्तो अनुदानका कुराहरू आउँछन्, पैसा अनुदान भन्दा पनि सितैमा हामीले कुनै पनि कार्यक्रमहरूमा सितैमा लग्यो भने त्यो सफल पनि हुँदैन। अब सबैलाई ऋण लिँदाखेरि धितोको आवश्यक पर्ने हुन्छ र कोल्याटरल बिना चाहिँ किसानहरूलाई ऋण उपलब्ध गराउनु पर्ने हुन्छ र गुणस्तरीय गाईहरूको व्यवस्था गर्नुपर्ने हुन्छ। साथसाथै गुणस्तरीय प्राविधिक पनि हामीलाई आवश्यक छ र प्रविधि पनि हामीलाई आवश्यक छ।
पशु पंक्षी पालनबाट प्राप्त उपलब्धि तथा यसको बृहत्तर विकासका लागि अवलम्बन गर्नुपर्ने कार्यक्रमलाई संयोजन गरेर हेर्ने हो भने परिणाम राम्रो देखिन्छ। यसलाई काभ्रे जिल्लाको प्रसङ्गसँग जोडेर हेरौँ। यो जिल्ला देशकै पहिलो दुधमा आत्मनिर्भर जिल्ला हो।
यस जिल्लामा 1,47,000 गाई, 1,40,000 भैँसी र 3 लाख बाख्रा पालिएका छन्। यीमध्ये 50% उन्नत जातका छन्। काभ्रे जिल्लाबाटै मात्र वार्षिक करिब 1,06,000 मेट्रिक टन दुध उत्पादन हुन्छ। काभ्रेको पशुपालनको व्यावसायिकता यतिमा मात्र सकिँदैन। जिल्लाबाट वार्षिक 10,000 मेट्रिक टन मासु उत्पादन हुन्छ।
खास गरिकन यो जिल्लामा उन्नत पशु भन्नाले टोटल हामी कहाँ करिब 1,47,000 जति गाई छ, 1,40,000 जति भैँसी छ, 3 लाख जति बाख्रा छ। यसको करिब 50%, 50% चाहिँ पपुलेसनका पशु सङ्ख्या चाहिँ उन्नत छ यहाँ खास गरिकन। र अलिकति हामी हेर्छौँ भने चाँडा यहाँको छवटा जुन नगरपालिका पोटेन्सियल नगरपालिका छ, बनेपा, धुलिखेल, पनौती, नवबुद्ध, पाँचखाल र मण्डनदेउपुर। यहाँको किसानको मुख्य आम्दानी नै दुध हो। तपाईँ प्रत्येक दिन बिहान आएर यो नगरपालिकाभित्र छिर्नु भने पहिला गएर एक क्यान दुध नबेचिकन मान्छेको दिनचर्या सुरु हुँदैन यहाँ।
जिल्लामा 75वटा पशु सेवा युनिट राखेर नस्ल सुधार अन्तर्गत प्राकृतिक र कृत्रिम गर्भाधान, पशु आहारा, रोग लाग्नबाट बचाउने उपाय अवलम्बन, बजारीकरण, किसानको क्षमता विकासका लागि तालिम, स्थलगत भ्रमण अवलोकन जस्ता सेवा दिइन्छ। यी कार्यक्रमबाट किसानको गोठमा पुग्न कार्यालयलाई सजिलो भएको छ।
अब यो एआईको लागि चाहिँ अब यहाँ ल्याउँदा चाहिँ निःशुल्कै नै छ। अब हामी चाहिँ यहाँसम्म ल्याउन झन्झट भएको कारणले गर्दाखेरि चाहिँ घरसम्म चाहिँ प्राविधिक बोलाउँदाखेरि केही शुल्क, थोरै शुल्क चाहिँ तिर्ने गरेका छौँ। त्यसले अब घरसम्मै तुरन्त खबर गरेपछि, फोन गरेपछि घरसम्मै गइदिनुहुन्छ।
युवा लक्षित तथा गरिबी निवारण, सहकारी लगायत विभिन्न कार्यक्रम अन्तर्गत जिल्लाबाट अनुदान रकम वितरण हुने गरेको छ। काभ्रे जिल्लामा जस्तै गरेर काठमाडौँ जिल्लामा 200, ललितपुरमा 175 र भक्तपुरमा 150 को संख्यामा कृषकहरूले व्यावसायिक पशुपालन गरिरहेका छन्। किसानको व्यावसायिक योजनाका आधारमा लगानीमा सहयोग गर्ने उद्देश्यले वितरण गरिने अनुदानतर्फ काठमाडौँ जिल्लाले आर्थिक वर्ष 2074-75 को अन्त्यसम्ममा 2 करोड 50 लाख रुपैयाँ वितरण गरेको छ।
यो कार्यालयबाट उपलब्ध हुने मूलत सेवाहरूमा एउटा पशु उत्पादन कार्यक्रम हो। यो कार्यक्रम अन्तर्गत हामीले चाहिँ पशु पन्छीहरूको उत्पादन तथा उत्पादकत्व बढाउनको लागि चाहिँ के अरे उन्नत जातका अथवा उन्नत नस्लका पशु पन्छीहरू वितरण, साथै नस्ल सुधार कार्यक्रम पनि हामीले गर्छौँ। गाई भैँसीहरूमा कृत्रिम गर्भाधान गरेर गाई भैँसीहरूको उत्पादन क्षमतालाई वृद्धि गराएर चाहिँ दुध उत्पादनमा वृद्धि गर्ने गर्छौँ। त्यस्तै गरी मासु पसल सुधार कार्यक्रम, त्यस्तै गरी दुध र दुधजन्य पदार्थहरूको बिक्री वितरणलाई व्यवस्थित गर्नको लागि डेरी पसल सुधार कार्यक्रमहरू चाहिँ गर्छौँ। हामीले वर्षैपिच्छे प्रत्येक वर्ष चाहिँ के अरे कम्तीमा 15-20वटा, 20-25वटा मासु पसलहरू चाहिँ सुधार कार्यक्रमहरू हामी जिल्ला पशु सेवा कार्यालयबाट गर्छौँ।
यसरी वितरण गरिने रकमबाट एकमुष्ट लाभ लिने विषयमा सरकारका कार्यक्रमको आवश्यकता किसानले महसुस गरेका छन्।
हुन त अहिले जति पनि कृषिमा एउटा क्रान्ति आइरहेको छ, त्यो चाहिँ किसान आफैले गरेर भन्ने मलाई महसुस भइरहेछ। किनभने किसानबाट कृषिका लागि भनेर करोडौँ रुपियाँ आउँछ, तर किसानको हातमा त्यो पर्दैन। जति पनि यो कृषि अहिले यति माथिसम्म आइसकेको छ, यो किसानकै कारण हो। अघि मैले कुरा राखिसकेँ, लोनको कुरा, बिना धितो र ब्याज कम ब्याजमा चाहिँ ऋण उपलब्ध गराउनु पर्ने हुन्छ राज्यले। र गुणस्तरीय गाई, हामी कहाँ चाहिँ गुणस्तरीय गाई उपलब्ध छैन। पशुहरू गुणस्तरीय अन्य पशुहरू पनि, त्यसका साथसाथै प्रविधि पनि हामीलाई एकदमै जरुरी छ। हामीले किनभने अहिले हामीलाई काम गर्ने व्यक्तिको एकदमै आवश्यक छ, खाँचो छ र पाइँदैन। त्यसले गर्दाखेरि चाहिँ प्रविधि पनि एकदमै आवश्यक छ।
किसानलाई चाहिँ अलिक जागरुक बनाउनु पर्यो कि सानो व्यवसाय ठुलो व्यवसाय आफूले सकेको गर्छन्, तर किसानलाई चाहिँ अलिक कुन तरिकाले हुन्छ, कुन सहयोगले हुन्छ, अथवा ऋण प्रवाह गरेर हुन्छ, न अनुदान दिएर हुन्छ, र ती कुराहरू सुविधाका कुराहरू चाहिँ उपलब्ध अलिक बेसी भइदिएदेखि किसानले आफै रोजगारी गर्थे कि कृषि क्षेत्रमा जुनमा पनि।
अन्य पशु सेवा कार्यालय जस्तै भक्तपुरले पनि कार्यक्रम मार्फत किसानको व्यावसायिक वृद्धि तथा जीवनस्तर सुधारमा काम गरिरहेको छ। यसका लागि नियमित सेवाका अतिरिक्त चालु आर्थिक वर्षको अन्तिम चौमासिकसम्ममा 139 जना किसानलाई करिब 11,42,000 रुपैयाँ अनुदान वितरण गरियो।
पशुपालक कृषकहरूलाई चाहिँ दिने सुविधा अन्तर्गत हामीले स्वास्थ्य सम्बन्धी चाहिँ सेवा यहाँबाट उपलब्ध गराएका छौँ। किसानहरूले प्राय गरेर यो हस्पिटलको सन्दर्भमा, यो जिल्ला पशु सेवा कार्यालयको सन्दर्भमा उहाँहरूले पशुको चाहिँ जस्तो ठुलो गाई भैँसीहरूको चाहिँ गोबर परीक्षणको लागि ल्याउने गर्नुभएको छ। कहिलेकाहीँ त्यो कृत्रिम गर्भाधानको निमित्त गाई भैँसीहरू यो ठाउँमा ल्याउने गर्नुभएको छ। त्यसै गरी विशेषतः यो कुखुराजन्य पशुपन्छीजन्य चिजहरूको चाहिँ बढी पालन भएको क्षेत्र भएको कारणले गर्दाखेरि पनि पशुपन्छीको पोस्टमार्टमदेखि लिएर अन्य औषधि उपचारहरूको व्यवस्था चाहिँ हामीले गरेका छौँ। यो जिल्ला पशु सेवा कार्यालयमा भएको अभिलेखीकरण हेर्दा गाई फर्म 80वटा, पोल्ट्री ब्रिडिङ फर्म र ठुला फर्महरू गरेर चाहिँ 38वटा, बङ्गुर फर्म 15वटा र बाख्रा फर्म 16वटा चाहिँ यहाँ दर्ता भएको अभिलेखमा चाहिँ हामीले देख्न सकिन्छ। अब कति कुनै कुनै सानो सानो फर्महरू चाहिँ दर्ता हुन बाँकी रहेका पनि प्रक्रियामा होलान् र विशेषतः अहिले स्थानीय तहको निर्वाचन भइसकेपछि हामीले यो सम्पत्ति पनि स्थानीय तहमा हस्तान्तरण गर्ने र जिल्ला पशु सेवा कार्यालय लगायत जिल्लाका अन्य कार्यालयहरू पनि बन्द हुने चरणमा रहेको कारणले गर्दाखेरि केही कुराहरू चाहिँ अभिलेखीकरणमा यहाँ नआइपुगेको पनि हुनसक्छ। हामीले स्थानीय तहमा चाहिँ यी कुराहरू दिएका छौँ।
यता किसानहरू अनुदान रकमको मात्रा बढाउनु पर्ने आशा बोकेर बसेका छन्। त्यसले मात्र किसान लाभान्वित हुने उनीहरूको बुझाइ छ।
अब यो व्यवस्थापन गर्नलाई त के गर्नु खै, अलि अब हामीले त पहिला जानी नजानी बनाइहाल्यौँ। यसमा अब लिजमा भयो एउटा जग्गा, अब यो ग्यारेन्टी पनि भएन। अब त्यसमा हो एग्रिमेन्ट सक्ने जेलसम्म बस्ने, त्यहाँदेखि हाम्रो ठेगानै फिक्सै हुँदैन कि। तपाईँको सरकारले जग्गा एउटा छुट्टै एरिया खोज्यो भने त्यसमा चाहिँ राम्रो हुन्थ्यो भन्ने विचार हो।
काठमाडौँ उपत्यकामा घना बस्ती भइकन पनि व्यावसायिक कृषि र पशुपालनको राम्रो सम्भावना छ। यसैका बीच ललितपुर जिल्लाको प्रयास पनि कम छैन।
आर्थिक वर्ष 73-74 वर्षको हकमा भन्नुपर्दा चाहिँ हामीले विभिन्न कार्यक्रमहरू दिन्थ्यौँ, जस्तै जिल्ला पशु सेवा कार्यालयकै तर्फबाट पशु सेवा प्रसार अथवा निक्षेपित कार्यक्रम भनेर यहीँ जिल्ला पशु सेवा कार्यालयले बनाउने कार्यक्रमहरू हुन्थे। साथसाथमा विभिन्न केन्द्रीय निकायबाट आउने कार्यक्रमहरू जस्तो पशु उत्पादन निर्देशनालयबाट आउने पशु उत्पादन कार्यक्रम, पशुपक्षी बजार प्रवर्धन निर्देशनालयबाट आउने पशुपक्षी बजार प्रवर्धन कार्यक्रम, पशु स्वास्थ्य निर्देशनालयबाट आउने पशु स्वास्थ्य कार्यक्रम लगायतका विभिन्न किसिमका केन्द्रीय तथा निक्षेपित कार्यक्रमहरू हुने गर्थे। स्थानीय तहमै गइसकेको अवस्था छ र हालको अवस्थामा भन्नुपर्दा चाहिँ जस्तो ललितपुर महानगरपालिका, ललितपुर जिल्लाको हकमा ललितपुर महानगरपालिका, महालक्ष्मी नगरपालिका, गोदावरी नगरपालिका, कोन्जोसुम गाउँपालिका, महाङ्काल गाउँपालिका तथा बागमती गाउँपालिका गरी 6वटा स्थानीय निकायहरूमा चाहिँ यस्तै प्रकृतिका कार्यक्रमहरू केन्द्रीय तहबाट चाहिँ नै गएको अवस्था छ।
सरकारले समय तोकेर नेपाललाई दुध, अन्डा, मासुमा आत्मनिर्भर बनाउने लक्ष्यलाई काठमाडौँ उपत्यकामा भएका पशुजन्य उत्पादन, बजारीकरण तथा बजार व्यवस्थापनका कोणबाट हेर्दा अवस्था राम्रो देखिन्छ। परिणाम ल्याउन जिल्ला पशु सेवा कार्यालयहरूले जिल्ला स्तरमा विभिन्न सरकारी एवं गैर सरकारी निकायहरूसँगको समन्वयमा सम्पन्न गरेका लक्षित समुदायमा पहुँच बढाउने कार्यक्रमको महत्त्वपूर्ण भूमिका छ। पशुपक्षीजन्य उत्पादन, प्रशोधन तथा बजारीकरणका कामलाई उद्यमी र सरोकारवालाको पहुँचमा पुर्याउने काम जिल्ला पशु सेवा कार्यालयका मुख्य काम हुन्। यसका लागि पशुपक्षीमा रोग लाग्न नदिने तथा रोग लागेमा तुरुन्त नियन्त्रण गर्ने, पशुपक्षीलाई खोप सेवा दिने काम गरिन्छ। पशु सेवा आहारा सेवा कार्यक्रम अन्तर्गत कृषकहरूलाई उन्नत जातको घाँसको बिउ बेर्ना उपलब्ध गराउने, स्थानीय पशुपक्षीको नस्ल सुधार गरी उत्पादन वृद्धि गर्ने, उत्पादकत्व बढाउन गाई भैँसी बाख्रामा कृत्रिम गर्भाधान सेवा उपलब्ध गराएर किसानलाई व्यावसायिक पशुपक्षी पालनबाट आत्मनिर्भर बनाउने पशु सेवा कार्यालयको अर्को जिम्मेवारी हो।
पशुजन्य उत्पादन दुध, दही, मासु, अन्डालाई व्यवस्थित तरिकाले बिक्री वितरण गर्ने तथा यस्ता उत्पादनको वृद्धिमा उन्नत प्रविधि उपलब्ध गराएकाले परम्परागत पशुपक्षी पालन गर्ने किसानको आयमा वृद्धि भएको छ भने उनीहरू प्रविधियुक्त पेसा अँगाल्न थालेका छन्। नेपालमा दुधका लागि गाई भैँसी, मासुका लागि बाख्रा, बङ्गुर, राँगो तथा पाडो लगायत पाल्ने गरिन्छ। यस्तै पन्छीहरूमा अन्डाका लागि कुखुरा र हाँसको व्यावसायिक पालन गर्ने गरिएको छ। यस्ता पशुपक्षीको व्यावसायिक पालनका लागि सरकारले उपलब्ध गराएको अनुदान तथा बीमा सहयोगबाट लक्षित वर्गमा कार्यक्रमको पहुँच बढिरहेको छ।
पशु विकासमा अरू कृषिको क्षेत्रलाई हेर्ने हो भने पशुपक्षीको विकास असाध्य राम्रो छ हैन, प्रगति। जस्तो हामी धेरैमा आत्मनिर्भर हुने अवस्था छन्। 753वटै स्थानीय तहमा हाम्रा आफ्ना पशु सेवा शाखा रहनेछन्। स्थानीय तहमा 17वटा महानगरपालिका उपमहानगरपालिकामा हाम्रो द्वितीय श्रेणीको उपसचिव लेभलदेखि लिएर सबै कर्मचारी रहनेछ। नगरपालिका जम्मैमा हाम्रो अधिकृत लेभलको कर्मचारी रहनेछ। र अघि अहिले अब स्थानीय तथा सङ्घीय मामलाको अब भनौँ न उहाँहरूले गाउँपालिकामा पनि अफिसर दिने भएकोले हाम्रो प्राविधिक लेभलको सुब्बा लेभलको कर्मचारी रहनेछ। त्यसैले र अर्को अब 999 सेवा केन्द्रमा हामी काम गरिरहेका थियौँ योभन्दा पहिला। 999 सेवा केन्द्रलाई नघटाइकनै हामी सेवा प्रवाह गर्छौँ।
यसबाट प्राप्त लाभ आगामी दिनका लागि सिकाइ हुन्। त्यस्तै अन्तर्राष्ट्रिय बजारले उपलब्ध गराएको अवसर व्यवसाय वृद्धिको अवसर हो। अर्कोतिर किसानले प्राप्त गरेको उपलब्धि र अनुभव व्यावसायिक वृद्धिका आधार हुन्। यी आधारलाई टेकेर विस्तार तथा पहुँच बढाउने हो भने सरकारले पशुपालनबाट पशुजन्य खाद्य वस्तुमा आत्मनिर्भरका लागि राखेका लक्ष्य लक्षित समयमै पूरा हुनेमा विश्वास गर्न सकिन्छ।